नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा तिनकुने घटनाबारे संसदमा पुनः गृहमन्त्रीमाथि प्रश्न, उक्त घटनालाई अपराध कर्म भन्दै धर्मसँग जोडेर नहेर्न उनको आग्रह।
धार्मिक आवरणमा अपराधजन्य कार्यहरू पनि गर्नुहुन्न, राजनीतिक अभिष्ट पूरा गर्ने काम पनि गर्नुहुन्न भन्ने मेरो आग्रह।
संघर्षपूर्ण खेलमा युएईमाथि जितसँगै नेपाली महिला क्रिकेट टोली विश्वकपको ग्लोबल क्वालिफायरमा।
नेपाली क्रिकेटमा नयाँ सम्भावनाको ढोका खुलेको छ। लामो समयदेखि चाहिँ नतिजा आउन सकिरहेको थिएन।
र पुरै गाजालाई नियन्त्रणमा लिने र कम राहत लैजाने अनुमति दिने इजरायली प्रधानमन्त्रीको भनाई। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। इजरायली प्रधानमन्त्रीले गाजामा जाने मानवीय सहायता हमासले लुटपाट गरिरहेको आरोप लगाउँदै त्यस्तो गतिविधि रोक्न पूरा गाजा स्ट्रिप आफ्नो देशले नियन्त्रणमा लिने बताएका छन्। गाजालाई भोकमरीको संघारमा पुर्याउने गरी इजरायलले सहायता सामग्रीमा लगाएको नाकाबन्दी अन्त्य गरिने घोषणा गरे लगत्तै प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको यस्तो चेतावनी आएको हो। 11 सातासम्म गाजामा पठाइने सहायता रोकेको इजरायलले अमेरिकी दबावपछि सीमित मात्रामा सहायता सामग्री लैजान दिने बताएको छ। बीबीसीका माइक टम्सन भन्छन्,
He insisted that the soon-to-be-created aid distribution points, run by US companies and secured by the Israeli military, would feed hungry Gazans but prevent looting by Hamas.
सहायता सामग्रीको लुटपाट रोकेर भोका गाजावासीहरूमाझ पुर्याउन अमेरिकी कम्पनीले वितरण केन्द्र सञ्चालन गर्नुपर्ने र त्यसको सुरक्षा इजरायलीले दिनुपर्ने उनले जोड दिएका छन्। इजरायली सेनाले खान युनिसका बासिन्दाहरूलाई सैन्य कारवाही अघि उक्त ठाउँ छोड्न चेतावनी दिएको छ। ब्रेक्जिट यता दूरी बढाएका ब्रिटेन र युरोपेली संघबीच सहकार्य बढाउने ठानिएका केही महत्वपूर्ण सम्झौतामा हस्ताक्षर भएका छन्। पछिल्ला सम्झौताहरू व्यापार, माछा मार्ने अधिकार र रक्षा सहकार्य लगायतका विषयसँग सम्बन्धित छन्। लन्डनमा भएको EU-UK सम्मेलनका क्रममा भएका सम्झौतालाई युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायन र ब्रिटिस प्रधानमन्त्री कियर स्टारमरले नयाँ अध्याय भनेका छन्। सन् 2020मा ब्रिटेन EUबाट अलग भएको थियो। रूस र युक्रेन युद्धविरामका विषयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच केही बेरमा टेलिफोन संवाद हुन लागेको छ। अमेरिकी राष्ट्रपतिले यसपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग कुरा गर्ने बताएका छन्। यसअघि शुक्रबार रूस र युक्रेनका अधिकारीहरूबीच टर्कीमा भएको वार्तामा युद्धबन्दी आदान प्रदान गर्ने सहमति भएको थियो। वार्तामा रुसी राष्ट्रपति पुटिन अनुपस्थित भएपछि ट्रम्पले आफै पुटिनसँग कुरा गर्ने बताएका थिए। चीनले सरकारी कर्मचारीहरूबाट हुने राज्यको खर्चमा लगाम लगाउन नयाँ नियमहरू ल्याएको छ। नयाँ नियममा यात्रा, भवन तथा खानाका लागि सरकारी ढुकुटीबाट गर्न सकिने खर्चबारे विस्तृत रूपमा उल्लेख छ। सरकारी खर्चमा हुने खाजामा धूमपान र मदिराजन्य सामग्री समावेश गर्न पाइने छैन। नियमहरूमा आएको परिवर्तनले भ्रष्टाचार विरुद्ध उनको संघर्ष अझै नसकिएको संकेत गर्ने विश्लेषण गरिएका छन्। र अमेरिकाका भूतपूर्व राष्ट्रपति जो बाइडनलाई प्रोस्टेट ग्रन्थीको क्यान्सर भएको पत्ता लागेको छ। बाइडनमा देखिएको क्यान्सर उग्र गतिमा फैलने खालको भएको र उनको हड्डीसम्म पुगिसकेको बताइएको छ। तर चिकित्सकहरूले थप फैलावट रोक्न सकिने बताएका छन्। बाइडनले आफूप्रति देखाएको प्रेमका लागि शुभचिन्तक र समर्थकहरूलाई धन्यवाद दिएका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। दुईजनाको ज्यान जाने र कैयौं मानिस घाइते हुने गरी भएको तिनकुने घटनाको 50 दिनपछि आज पुनः उक्त घटनाबारे संसदमा कुरा उठेको छ। सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री रमेश लेखकले उक्त घटनामा भएको आगजनी र हिंसालाई अपराध कर्म भन्दै त्यसलाई धर्मसँग जोडेर हेर्न नमिल्ने बताएका छन्। कतिपयले भने उक्त घटनाका क्रममा प्रहरीले अनावश्यक रूपमा बल प्रयोग गरेकाले थुप्रै मानिसहरू अनाहकमा घाइते भएको भन्दै आलोचना गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोगले घटनाबारे विस्तृत अध्ययन प्रतिवेदन तयार गरिरहेको र सार्वजनिक गर्न अझै केही समय लाग्ने जनाएको छ। सुनौ एउटा रिपोर्ट।
यसअघि संसदमै र संसदको राज्य व्यवस्था समितिमा तीनकुने घटनाबारे जवाफ दिइसकेका गृहमन्त्री रमेश लेखकले उक्त घटनाबारे आज पुनः संसदमा बोलेका हुन्। उनले आगजनी र हिंसा अपराध कर्म भन्दै त्यस्तो कार्यलाई कुनै धर्म र आस्थासँग जोडेर हेर्न नमिल्ने बताएका हुन्। आज प्रतिनिधि सभामा नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनाको सन्दर्भमा गृहमन्त्री रमेश लेखकलाई 3 पटक प्रश्न गरेका थिए। उनको पहिलो प्रश्न थियो।
चैत 15 गते काठमाडौँ तिनकुनेमा आगजनी र मान्छेलाई जिउँदै जलाउने हिन्दू हुन नसक्ने यहाँले बताउनुभयो। उनीहरू हिन्दू नभए को हुने भए त? यस घटनाको छानबिन गरी प्रतिवेदन सार्वजनिक गरी कारबाही गर्नुपर्ने होइन र?
उक्त प्रश्नको जवाफमा गृहमन्त्री लेखकले भने,
कुनै पनि धर्मलाई आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि प्रयोग गर्नुहुन्न र कुनै पनि धर्मलाई असहिष्णु, अराजक र अपराधजन्य कार्यका निमित्त पनि प्रयोग गर्नुहुन्न। धार्मिक आवरणमा अपराधजन्य कार्यहरू पनि गर्नुहुन्न, राजनीतिक अभिष्ट पूरा गर्ने काम पनि गर्नुहुन्न भन्ने मेरो आग्रह।
सांसद सुवालकै बाँकी दुई प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री लेखकले तिनकुनेमा गरिएको राजतन्त्र वकालतको विषय नेपालको संविधान विपरीत भएकाले कुनै पनि हालतमा उचित मान्न नसकिने बताए। उक्त घटनामा प्रहरी प्रदर्शनकारी सहित सर्वसाधारण गरेर 129 जना घाइते भएका थिए भने 13 जनाको जटिल स्तरको शल्यक्रिया गरिएको थियो। उक्त घटनामा गोली लागेर 20 जना मानिसहरू घाइते भएका र त्यसमध्ये 2 जना महिला र 18 जना पुरुष रहेको प्रहरीले जनाएको थियो। राजावादीहरूको आन्दोलनका क्रममा प्रहरीले अनाहकमा सर्वसाधारणमाथि बल प्रयोग गरेको र धेरै नागरिकहरू घाइते भएका भन्दै आलोचना समेत भएको थियो। उक्त घटनाबारे त्यतिबेलै सुरु भएको राष्ट्रिय मानवाधिकार आयोगको अध्ययन कहाँ पुग्यो? आयोगका प्रवक्ता टीकाराम पोखरेलले बीबीसीसँग भने,
अब अन्तिम अन्तिमतिर पुगेको छ, अब केही अलिकति कामहरू बाँकी छ, त्यो फाइनल अलि भएको छैन।
कति दिन जतिमा सार्वजनिक होला त त्यो?
अब त्यो चाहिँ त भन्न सकिँदैन, जे होस् अब काम चाहिँ निकै माथितिर पुगिसकेको छ। पहिला त टोलीले आयोगलाई बुझाउनु पर्यो, आयोगले त्यो अध्ययन गरेर अनि मात्रै सार्वजनिक गर्ने हो। त्यो अनुसन्धानको त कसैलाई दोषी करार गर्ने कुरा त त्यति सजिलो छैन नि। कानुन सम्मत भोलि कसैले चाहिँ तपाईँले मलाई के आधारमा चाहिँ नि दोषी भन्नुभयो अथवा चाहिँ के आधारमा दोषी छैन भन्नुभयो भनेर चाहिँ नि भन्दाखेरि यो आधारमा भन्ने सक्ने कुरा त मानवाधिकार आयोगले त पर्याप्त प्रमाण लिएर मात्रै बोल्नु पर्ने हुन्छ। त्यो भएको हुनाले केही समय लाग्यो।
तिनकुने घटनामा किर्तिपुरका सबिन महर्जन र एभिन्युज टेलिभिजनमा कार्यरत पत्रकार सुरेश रजकको ज्यान गएको थियो। उनीहरू दुवैको परिवारलाई सरकारले तत्काल राहत उपलब्ध गराउने काम गरेको र आश्रित परिवारको पढ्ने र रोजगारीको बारेमा पनि सरकार गम्भीर र सकारात्मक रहेको गृहमन्त्री लेखकले बताएका छन्। अर्को विषय, पहिलो पटक टी20 विश्वकप छनौटको ग्लोबल क्वालिफायरमा छनौट भएको राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तानले विश्वकपमा पुग्न अब कड़ा मेहनत गर्नुपर्ने बताएकी छन्। थाइल्याण्डमा जारी आईसीसी टी20 विश्वकप एसिया क्वालिफायरमा आज युएईलाई पराजित गर्दै नेपाल पहिलो पटक ग्लोबल क्वालिफायरमा छनौट भएको थियो। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्टमा।
नेपाली महिला क्रिकेट टोलीको टी20 विश्वकप एसिया छनौट यात्रालाई तीन चरणमा हेरिएको छ। पहिलो खराब प्रदर्शन, दोस्रो संयोग र अन्त्यमा शानदार जित। हङकङसँगको हारसँगै नेपाल लीग चरणबाटै बाहिरिने खतरामा पुगेको थियो, तर वर्षाले अत्यन्तै प्रभावित प्रतियोगितामा बहराइन र हङकङ बीचको खेल बिथोलिएपछि भाग्यको सहारामा नेपालले सुपर थ्रीमा स्थान बनाउन सक्यो र सुपर थ्रीमा आज युएई विरुद्ध शानदार जित हात पार्दै नेपाल ग्लोबल क्वालिफायरमा पुग्न सफल भएको हो। नेपालको खेलबारे कप्तान इन्दु वर्मा भन्छिन्,
नेपाली क्रिकेटमा नयाँ सम्भावनाको ढोका खुलेको छ। लामो समयदेखि चाहिँ नतिजा आउन सकिरहेको थिएन, तर कठिन सङ्घर्ष र निरन्तर मेहनतले चाहिँ सबै टोलीले चाहिँ यो एचिभ आज पाएको छ र अहिले टोलीमा एकदमै उत्साह, आत्मविश्वास बढिरहेको छ, जुन आगामी यात्राका लागि पनि एकदमै सकारात्मक संकेत भइरहेको छ।
नेपालका खेलाडीहरू सम्झना खड्का, पूजा महतो, पूर्व कप्तान रुबिना छेत्री बेलबासे र कप्तान इन्दु वर्माको ब्याटिङ मुख्य बेलामा सुझबुझ र जिम्मेवारीपूर्ण देखिएको थियो। सन् 2007बाट अन्तर्राष्ट्रिय क्रिकेट यात्रा सुरु गरेको महिला टोली 18 वर्षपछि ठूलो प्रतियोगिताको सहभागिता नजिक पुगेको हो। अब आईसीसी टी20 ग्लोबल क्वालिफायरमा नेपाल सहित 10 टोली बीच प्रतिस्पर्धा हुनेछ। त्यसबाट शीर्ष 4 टोलीले महिला विश्वकप खेल्ने प्रावधान छ।
ग्लोबल क्वालिफायरको मिति र समय आईसीसीले सार्वजनिक गरिसकेको छैन, तर तयारी सुरु गरिहाल्नुपर्ने कप्तान इन्दु वर्मा बताउँछिन्।
ग्लोबल क्वालिफायरहरू चाहिँ एकदमै चुनौतीपूर्ण छन् र यसको लागि चाहिँ हामी सबैजनाले चाहिँ एकदमै मेहनत गरेर चाहिँ प्र्याक्टिस गरिराख्नुपर्छ र मेन्टली र फिजिकल्ली सँगसँगै स्ट्राटेजीहरू चाहिँ एकदमै राम्रोसँग अगाडि बढाउनुपर्छ।
ग्लोबल क्वालिफायरको 10 टोलीमा 5 टोली छनौट भइसकेको छ, जसमा बंगलादेश र स्कटल्याण्ड सन् 2024 को विश्वकपको वरीयताको आधारमा अमेरिका क्षेत्रबाट अमेरिका तथा एसियाबाट प्राप्त 2 कोटामा नेपाल र थाइल्याण्ड छनौट भयो। अब युरोपबाट 2, अफ्रिकाबाट 2 र इस्ट एसिया पेसिफिकबाट 1 गरी 5 राष्ट्र छनौट हुन बाँकी छ। सन् 2026 को विश्वकप इङ्ल्याण्डमा जुन महिनामा हुने तय छ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
अब देश बाहिरको एउटा प्रसंग। इजरायलले सहायता सामग्रीको नाकाबन्दी अन्त्य गर्ने घोषणा गरे लगत्तै प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासबाट हुने गाजाको मानवीय सहायता लुटपाट रोक्न पूरै गाजा स्ट्रिप आफ्नो देशले नियन्त्रणमा लिने बताएका छन्। इजरायलले गाजामा पठाइने मानवीय सहायता सामग्रीमा 11 साता लामो नाकाबन्दी अन्त्य गर्दै सीमित मात्रामा राहत सामग्री लैजान दिइने बताएको छ। सहायता सामग्री ढुवानीमा भएको अवरोधका कारण गाजा भोकमरीको जोखिममा परेपछि अमेरिका सहितका देशहरूले इजरायलमाथि दबाव दिएका थिए। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ अशोक दाहालबाट।
राहत सामग्री रोकिएका कारण गाजामा चरम खाद्य संकट भएका विवरणपछि इजरायली अधिकारीहरूले राहत पठाउने विषयमा आफूहरूसँग कुरा गरेको संयुक्त राष्ट्र संघले जनाएको छ। इजरायलको विदेश मन्त्रालयले बालबालिकाका लागि आवश्यक खानेकुरा, पिठो र औषधि तत्कालै गाजामा पठाइने जनाएको छ। प्रधानमन्त्री नेतान्याहुका अनुसार गाजामा सीमित मात्रामा मात्रै सहायता सामग्री लैजान दिइनेछ। प्रधानमन्त्रीले पुरै गाजा स्ट्रिप नियन्त्रणमा लिइने बताए लगत्तै अर्थमन्त्री बेट्सैल स्मोट्रिचले गाजा स्ट्रिप सबै ध्वस्त बनाइदिने चेतावनी दिएका छन्। इजरायली सेनाले खान युनिसका बासिन्दाहरूलाई सैन्य कारवाही अघि उक्त ठाउँ छोड्न चेतावनी दिएको छ।
अब अन्तिममा देशभित्रकै एउटा विषय। डाँफे मुनाल लगायत कालिज प्रजातिका चराका लागि प्रख्यात मानिने अन्नपूर्ण क्षेत्रमा यी चराहरूको चोरी सिकारी हुँदा संख्या घट्दै गएको अधिकारीहरूले बताएका छन्। अहिले ती चराहरूको संरक्षणका लागि विभिन्न प्रयासहरू थालिएको उनीहरूले बताएका हुन्। सुनौ पोखराबाट कृष्णमणि बरालको यो रिपोर्ट।
अन्नपूर्ण संरक्षण क्षेत्रको माछापुच्छ्रे हिमाल क्षेत्रमा कालिज प्रजातिका चराको अवस्था कस्तो छ त? अनुसन्धानकर्मी पारस विक्रम सिंह।
अब दुर्लभ बर्ड त होइन संसारको, तर पनि टार्गेटेड बर्ड, तर हाम्रो हिमाललाई चिनाउने बर्ड भयो। अब अवस्था हेर्नुहुन्छ भने त थोरै प्रोटेक्सन गऱ्यौँ भने पनि टाइगर राइनो बचाउने जस्तो त होइन, त्यति त्यत्रो ठुलो एफोर्ट पनि चाहिँदैन। तर शिकारहरू कम गऱ्यौँ भने अन्डा धेरै पार्ने जातहरू चाहिँ छिट्टो नै यिनीहरू चाहिँ फेरि रिभाइभ हुन सक्छन्।
कालिज प्रजातिका चरा लगायत वन्यजन्तु संरक्षणमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले के कस्ता कार्यक्रम गरिरहेको छ त? आयोजना प्रमुख डाक्टर रबिन कडरिया।
अन्नपूर्ण संरक्षण क्षेत्र सम्भावित जहाँ पासो राख्ने ठाउँ छ, जहाँ बन्दुक बोकेर शिकारहरू प्रयोग हुन्छन्, त्यस्ता ठाउँहरूमा गस्ती जाने र देखिएका पासोहरूलाई चाहिँ हटाउने र त्यसै गरी हामीले अहिले विभिन्न ठाउँहरूमा क्यामेराहरू, स्पाई क्यामेराहरू समेत राखेर यदि शिकारीहरू छन् भने त्यसलाई पहिचान गरेर कारवाही गर्ने तरिकामा अगाडि बढिरहेको छ। अब कारवाही अब प्रजाति अनुसार फरक हुन्छ। अब वन्य अब डाँफे मारेकोमा अलिकति 3 वर्षै जेल जाने हुन्छ।
वन्यजन्तु संरक्षणमा स्थानीयको के कस्तो भूमिका रहँदै आएको छ? स्थानीय चाहना पुन भन्छन्।
विभिन्न टोल, समुदाय, वडा बैठक, विभिन्न भेलाहरू भइरहन्छन्। त्यसमा चाहिँ यसको बारेमा खासै कुरा उठ्दैन कि चराचुरुङ्गी वन्यजन्तु बचायो भने के हुन्छ त नि, समाजलाई के फाइदा हुन्छ भन्ने जनचेतना जगाउनु पर्छ र सरकारी लेभलबाट पनि त्यस्तै खालको कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो।
वन्यजन्तु संरक्षणका लागि स्थानीय बासिन्दाको आय आर्जनमा योगदान दिने कार्यक्रम लग्नुपर्ने र मानव वन्यजन्तु द्वन्द्वबाट हुने क्षति कम गर्नुको साथै उचित क्षतिपूर्ति बेलैमा दिने लगायतका विषयमा ध्यान दिनुपर्ने संरक्षणकर्मीले जोड दिएका छन्। कृष्णमणि बराल, बीबीसी, पोखरा।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।